नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। आजको सीआईएन संवादमा हामीसँग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर मदन कुमार उपाध्याय हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ डाक्टर साहब, र धेरै धेरै यहाँलाई बधाई पनि छ कि हालसालै निर्देशकको रूपमा आउनुभयो।
धन्यवाद। धन्यवाद।
हामी यहाँसँग आज कुराकानी गर्दाखेरि खासमा यो भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम चलिरहेको छ, 2 दिनको लागि अहिले छ र यो बेला बखतमा आइ नै राखेको छ। यसपालि यो अभियान चलाउँदै गर्दाखेरि विगतमा हामीले केही यस्तो खालको भइरहेको थियो अथवा भविष्यमा हामीले अझ सुधार्नुपर्छ भन्ने बारेमा आउँदै गर्दा केही सोचिराख्नु भएको छ कि कस्तो छ?
यस्तो छ, यो धेरै लामो समयदेखि नेपाल सरकारले ल्याएको एकदम प्रायोरिटीको यो कार्यक्रम भन्छु म। र 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि हामी सँगसँगै दिन्छौँ। त्यसमा यो लामो समयदेखि सञ्चालनमा आएको एउटा यो जनस्वास्थ्यको कार्यक्रमको रूपमा छ। यसले बालबालिकामा पोषणको एउटा ठुलो कुरा त्यसलाई पनि यसले एड्रेस गर्छ भने हामीले धेरै बालबालिकाहरूलाई बेलैमा हामीले हेरविचार गर्न सकेनौँ भने जुन लुलो लङ्गडो हुने अथवा उसको कम तौल हुने, रोगसँग लड्ने क्षमताको लागि पनि यो भिटामिन ए आवश्यक छ। र हामीले धेरै नै सुनेको रक्त अल्पता जुन पछिसम्म पनि यसले दुःख दिन्छ, त्यसलाई न्यूनीकरण गर्न, रतन्धो हुन नदिनको लागि जुन अहिले हामी पहिले जस्तो सामान्य रूपमा रतन्धो भएको कुराहरू सुन्दैनौँ, एकदम कम भएको छ। बिटट स्पट भन्ने एउटा अवस्था हुन्छ, त्यो पनि हामी अहिले धेरै कम सुन्छौँ। त्यो सबै हुने चाहिँ यही कार्यक्रम हामीले सञ्चालन गरेदेखि नै हो। अब यसको हामीले अहिले इम्प्याक्ट चाहिँ ठ्याक्कै एसेस गर्न गरिसकेका छैनौँ, यसको अध्ययन भइसकेको छैन। तथापि हामीले हाम्रो अस्पतालमा स्वास्थ्य संस्थामा आउने बिरामीहरूको सङ्ख्या अथवा यो किसिमको प्रकृतिको बिरामीहरूको सङ्ख्या पक्कै पनि घटेको चाहिँ छ। त्यसले गर्दा यो कार्यक्रमले राम्रो काम गरेको छ भन्ने कुरा त्यतिकै पनि देखिन्छ। सुधारको बाटोहरू अब हामी पहिले एउटा सिस्टमबाट अगाडि गएका थियौँ, अहिले अब हामी सङ्घीयतामा छौँ। हामीले आधारभूत स्वास्थ्यलाई सबैको र स्वास्थ्यलाई तिनै तहको प्राथमिकतामा हामी भएको हुनाले स्वास्थ्यका जति पनि कार्यक्रमहरू अगाडि जान्छन् त्यो तिनै तहको सक्रिय सहभागिता बिना सफल हुन सक्दैन।
यो प्रभावकारिताको विषयमा त म फेरि पछाडि पनि आउँछु।
हो, त्यसले गर्दा अहिले
अहिले जुन यो भिटामिन ए र जुकाको औषधि र अरू प्रकारको त्यो जुन पूरक आहार यदि बालबालिकालाई आवश्यक छ भने त्यसमा पनि सरकारले दिइराखेको छ। यो तिनै थरी एकैपटक चलाउनुको यो केही अन्योन्याश्रित सम्बन्ध भएर हो कि कसरी छ?
यस्तो छ, दुई यसले मैले अघि पनि भने यो हामी केलाई रोकथामको लागि चलाउँछौँ भन्ने कुरा हामीले खोपलाई अथवा कुनै पनि चिज यस्तो अभियानहरू कुनै रोकथामको लागि नै चलाउँछौँ होइन, रोग लागेपछि भन्दा पनि लाग्न नदिनको लागि नै चलाउँछौँ। त्यसले गर्दाखेरि भिटामिन ए र जुकाको औषधि सँगसँगै हामी माइक्रोन्युट्रिएन्ट पाउडर भन्छौँ जुन बालभिटाको रूपमा पनि चिनिन्छ। यो पोषक तत्त्वहरू हुन् जुन हाम्रो शरीरमा दैनिक हाम्रो खानपानमा नपुग्दाखेरि थप हामीले खानुपर्ने एउटा कुरा हो। र हामीमा नेपालीको बालबालिकामा धेरै न्युट्रिसनल एनिमिया जुन रक्तअल्पताको रूपमा हामी भन्छौँ, जुन पोषणको कमीले गर्दा हुने हुनाले चाहिँ हामीले र अनि अर्को चाहिँ जुकाको सङ्क्रमणले हुने कारणले गर्दा पनि हामीले यतापट्टि चाहिँ जुकाको औषधि दिन्छौँ होइन। डिवर्मिङ हामीले प्राय प्रत्येक वर्ष जस्तो पनि गर्छौँ। र हामीले यो भिटामिन ए जुकाको औषधि माइक्रोन्युट्रिएन्ट सप्लिमेन्टहरू वर्षको दुईचोटि अभियान चलाउँछौँ, वैशाखमा र कार्तिकमा। हामीले यो प्रत्येक वर्षको दुईचोटि यसको अभियान चल्छ। त्यसरी जुकाको औषधि हामीले नियमित सरसर्ती बुझ्दाखेरि पनि हामी वयस्कले पनि वर्षको दुईचोटि चाहिँ जुकाको औषधि खानुपर्छ भन्ने बुझ्नु पर्यो, किनभने हामीमा त्यो जुकाको सङ्क्रमणहरू चाहिँ हामी प्रशस्त पहिले देखिएको थियो, अहिले कम भए पनि न्यूनीकरण भए पनि अझ तथापि छँदैछ। त्यसले गर्दा यसको सम्बन्ध ठुलो चाहिँ पोषणमै हो र यो समय हेरेर वर्षमा दुईचोटि दिने हुँदाले रोगसँग लड्ने क्षमता बढाउनको लागि र कार्यक्रम लाँदाखेरि पनि हो एउटा चाहिँ लजिस्टिकको रूपमा हाम्रो म्यानेजमेन्टको रूपमा पनि हामीले अहिले तिनटै माइक्रोन्युट्रिएन्ट पनि थपेर पोषक तत्त्व पनि थपेर अगाडि ल्याएको हो। र कुपोषणको सङ्ख्या जुन किसिमले दर घट्नुपर्ने थियो त्यसलाई न्यूनीकरण गर्न पनि यसले टेवा पुर्याउँछ भनेर पनि हामी सँगै आएको। सम्बन्ध एउटा लजिस्टिक रूपमा म्यानेजरियल रूपमा नै सजिलो हो र खुवाउँदाखेरिको यसको जुन डिफ्रेन्स चाहिन्छ कतिमा हामीले खुवाउनु पर्ने भन्ने कुरा 6 महिनाको फरक भन्ने कुराले चाहिँ नै साइन्टिफिक रूपले पनि यसलाई हामीले यसरी सँगै लगेको।
जस्तो बालबालिकाहरूमा कुपोषण अथवा जुकाको समस्या भएको अवस्था पनि यदि छ भने त्यसलाई रोक्नको लागि हामीले सँगसँगै खुवाइरहेका छौँ। अब सबै बालबालिकाहरू यदि यो दुई चरणको अभियानको बेलामा सहभागी हुन सकेनन् भने त्यसपछि छुट्टै ओहो एकदम धेरै ठुलो त्यस्तो भुल भयो भनेर अभिभावक पछुताउनु पर्ने अवस्था छ अथवा त्यसको पनि कुनै विकल्प छ?
त्यो छैन, त्यो पछुताउनु पर्ने त छैन, यो त अभियानको रूपमा हो। र हाम्रो स्वास्थ्य संस्थाहरूबाट भिटामिन ए, जुकाको औषधि र माइक्रोन्युट्रिएन्ट यो नियमित रूपमा वर्षैभरि उपलब्ध हुन्छ। त्यसले गर्दा यो अभियान चाहिँ अभियानको रूपमा एउटा उत्सवको रूपमा सबैलाई अलिकति उत्साहित बनाउन, सबैलाई यो विषयसँग नजिक गर्नको लागि हामीले अभियानकै रूपमा पनि लग्यौँ। सबैलाई चाहिँ यो बेलामा, अरू बेला छुटे पनि यो बेलामा चाहिँ खुवाउनु परोस् भनेर। तर अरू बेला यो अहिले छुटिहाल्यो भने पनि यो चाहिँ निःशुल्क रूपमा चाहिँ स्वास्थ्य संस्थाहरूमा उपलब्ध हुने हुनाले अरू बेला पनि यसलाई सेवन गर्न सकिन्छ चाहिएको अवस्थामा।
12 महिना पनि यदि आवश्यकता परेको बेलामा लिन सकिन्छ।
आवश्यकता परेमा 12 महिना जुकाको औषधि, भिटामिन ए र यो माइक्रोन्युट्रिएन्ट पाउडर बालभिटा स्वास्थ्य संस्थाहरूमा उपलब्ध हुन्छ। किनभने हामी
जस्तो यहाँहरूले जुन यो अभियान चलाउँदै गर्दाखेरि अब नियमित रूपमा पनि खुवाउन सकिन्छ स्वास्थ्य संस्थामा लगेर, अभियानमा चलाउँदाखेरि चाहिँ खास के फरक पाउनुहुन्छ यहाँहरूले, अहिलेसम्मको अनुभवले के भन्छ?
अब यस्तो हुन्छ, यो अभियान र उसमा कस्तो भने यो सधैँ खानुपर्ने त होइन। जुकाको औषधि जुकाको सङ्क्रमण भयो भने खाने हो, अथवा जुकाको सङ्क्रमण नहोस् भन्नुको लागि वर्षमा दुईचोटि जुकाको औषधि सेवन गर्दा राम्रो भयो। त्यसले गर्दा हामी यो अभियानको रूपमा लग्यौँ। तर त्यो बिचमा पनि जुकाको सङ्क्रमण देखियो, दिशामा जुकाहरू देखिए, त्यो किसिमले स्वास्थ्यकर्मीको सल्लाहमा त अरू बेला पनि खान मिलिहाल्यो। त्यो जसले गर्दाखेरि जुकाको सङ्क्रमण कम गर्छ, तर रक्त अल्पतालाई पनि त्यसले सहयोग गर्छ। भिटामिन ए वर्षमा दुईचोटि खाएपछि त्यसको मात्रा जति हामीलाई चाहिने हो त्यो मात्रा पुग्छ। त्यसले गर्दाखेरि अरू बेलामा पनि त्यसका कमीले हुने अरू पनि समस्याहरू छन् होइन। रतन्धोको लक्षण देखियो भने उसलाई नियमित रूपमा भिटामिन ए सेवन चिकित्सकको सल्लाहले गराउनु पर्ने हुन्छ, त्यतिखेर पनि यो उपलब्ध हुन्छ नै। अरू पनि डिफिसियन्सी देखियो, त्यो किसिमको चिकित्सकले सल्लाह दिनुभयो जसले गर्दाखेरि भिटामिन ए को चाहिन्छ भन्ने लाग्यो भने त्यतिखेर पनि निःशुल्क रूपमा स्वास्थ्य संस्थाबाट उहाँहरूले उपलब्ध गर्नुहुन्छ। माइक्रोन्युट्रिएन्ट पाउडर हामीले दिने बालभिटा चाहिँ त्यो दिन मात्रै खाएर पुग्दैन, 20 र 21मा खाएर पुग्दैन। त्यसले गर्दा त्यो दैनिक रूपमा सर्टेन समयसम्म सेवन गर्नुपर्छ। त्यसको तालिका उमेर समूह अनुसारको तालिका नै हुन्छ। त्यो अनुसारले कति पाउडरको जुन स्याचेटको रूपमा जुन आउँछ त्यसलाई जुन खुवाउने खानामा मिश्रण गरेर खुवाउने कुराहरू चाहिँ गर्नुपर्ने हुनाले एक दिनमा नसकिने हुनाले त्यतिखेर त्यसलाई हामीले बढी स्ट्रेस दिएर यो कुरा पनि हामीले सेवन गराउनुपर्छ। तर एक दिन खुवाएर हुँदैन, उहाँले चाहिँ आफ्नो बच्चालाई चाहिने खुराक जति चाहिने समय अवधिसम्मको लागि लिएर जानुहुन्छ, जुन चाहिँ नियमित रूपमा पनि स्वास्थ्य संस्थाबाट पाउनुहुन्छ। र यो अभियान चलाउँदाखेरि यसलाई बढी हामीले इम्फेसिस दिएको, महत्त्व दिएर यसलाई अलि बढी चाहिँ सचेत गराउन खोजेको चाहिँ हो।
अब कुनै अभिभावकले मेरो बालबालिकामा भिटामिन ए को कमी भयो भन्ने त्यो स्वास्थ्य संस्थामा लगेर देखाएर थाहा पाउने एउटा कुरा, घरमै बस्दाखेरि पनि त्यस्तो केही लक्षणहरू हुनसक्छ ताकि मैले खुवाउनै पर्छ अथवा त्यसमा ध्यान दिनुपर्छ भन्ने त्यो अनुभव।
अब भिटामिन ए को कमी, भिटामिन ए प्रयोगले भिटामिन एले के केमा सहयोग गर्छ त के के त्यसका लक्षण हुन सक्छन् भन्ने कुरा घरमा पनि थाहा हुन सक्छ। जस्तो भिटामिन ए को कमीले रतन्धो हुने सम्भावना हुन्छ। त्यो रतन्धोको लक्षणहरू अभिभावकले घरमै पनि त्यसलाई अनुभव गर्न सक्नुहुन्छ। भिटामिन एले रोगसँग लड्ने क्षमता पनि बढाउँछ। बालबालिका चाँडै बिरामी, एकदमै चाँडै बिरामी भइरहे, लुलो लङ्गडोको किसिमको विकनेस, त्यो किसिमको लक्षणहरू देखियो भने त्यो पनि अभिभावकले घरमै थाहा पाउने कुरा, जुन कुरा सजिलै अभिभावकले अनुभव गर्न सक्ने कुरा हो। तर त्यहाँसम्म अनुभव गर्नु नपरोस्, किन त्यसलाई कहिलेकाहीँ कुनै कुनै यस्तो किसिमको ड्यामेज चाहिँ इरिभर्सल हुन्छन्, त्यसलाई पछि हामीले जति उपचार गरे पनि फर्काउन नसक्ने अवस्था हुन्छ। त्यसले गर्दा नै हामी यो नियमित सेवनलाई चाहिँ हामी प्रोत्साहन गर्छौँ, जुन वर्षको दुईचोटि नेपाल सरकारले ल्याएको क्याम्पेनलाई हामी प्रोत्साहन गर्छौँ। त्यसले गर्दा लक्षणहरू अभिभावकले पनि थाहा पाउन सकिन्छ अथवा थाहा नभएको अवस्थामा रेगुलर चेकअपमा हामी जानुपर्ने एउटा हाम्रो मान्यता पनि छ चिकित्सा शास्त्रमा, जुन हामीले वर्षमा दुईचोटि जस्तो नियमित चेकअप पनि गराउनुपर्छ, रोग लागे पनि नलागे पनि त्यो सेवामा परामर्श लिँदाखेरि त्यो लक्षणहरू त्यहाँबाट पनि थाहा हुन्छ। त्यसले गर्दा यो चिकित्सकले मात्रै थाहा पाउने लक्षण सँगसँगै अभिभावकले पनि त्यसको पहिचान गर्न सक्नुहुने लक्षणहरू छन्, जुन मैले अघि यहाँहरूलाई भने। त्यो आधारले पनि यो भिटामिन ए चाहिन्छ चाहिँदैन भन्ने कुरा स्वास्थ्यकर्मीले भन्नुहुन्छ, तर लक्षणहरू त्यो हो कि होइन भन्ने कुरा निर्क्योल गर्ने कामको लागि अभिभावकको त्यो सचेतना चाहिँ त्यहाँ आवश्यक छ।
बालबालिकामा जुका छ भन्ने त्यस्तो केही लक्षणहरू हामी थाहा पाउन सक्छौँ सक्दैन?
अब सामान्यतया बालबालिकाको अरुचि, खानाको अरुचि भयो, वाक वाक लाग्ने किसिमको होइन त्यो भयो, पेट दुख्ने समस्याहरू भयो, जो नाङ्गो खुट्टा हिँड्छ अथवा चाहिँ अलिकति खानपिनमा राम्ररी ध्यान दिँदैन, सरसफाइमा ध्यान दिँदैन। जुन यसमा हामी जुकामा सबभन्दा ठुलो चुनौती नै पर्सनल हाइजिन नै हो होइन। हातहरू नधोइकन खाने, माटोहरू खेलाउने नधुने होइन, दिशा गरेर आएपछि हातहरू साबुन पानीले नधुने, नपखाल्ने, यी कुराहरूले जुका हुन सक्ने लक्षणहरू हुन्, खाली खुट्टा हिँड्ने हुनाले। र त्यो जुकाको सङ्क्रमण भएपछि खानाको अरुचि हुने, बान्ता हुन सक्छ, पेट दुख्न सक्छ, यी सबै लक्षणले पनि चाहिँ हामी जुका हो कि भन्ने कुरा चाहिँ शङ्का गर्न सक्छौँ।
यो जुन अभियान सरकारले चलाउने गर्छ, वर्षमा दुई पटक भयो, अरू अरू खालको खोपहरू पनि सरकारले चलाइराखेका हुन्छ। यो जब सङ्घीयता कार्यान्वयनमा गइसकेपछि अझ प्रभावकारी भयो भन्ने छ अथवा थप एउटा निर्देशकको रूपमा आइसकेपछि यहाँनिर चाहिँ अलिअलि केही सुधार्नुपर्छ कि भन्ने पनि मनमा लागिरहेको छ।
चुनौती हरेक कार्यक्रममा र हरेक व्यवस्थामा छ। सङ्घीयतापछि केही पाटोमा सहज पनि भएको छ भने केही पाटोमा चुनौती पनि भएको छ। गत वर्षकै हामीले तथ्याङ्क हेऱ्यौँ भने लगभग लगभग 89% जति जुकाको औषधि सेवन गर्ने प्रतिशत छ भने 90% माथिले चाहिँ भिटामिन ए सेवन गर्नुभएको छ। लक्षित वर्गको कुरा गरेँ मैले। त्यो हेर्दाखेरि 90% हाराहारीमा चाहिँ हाम्रो एचिभमेन्ट भनेको राम्रै हो होइन, जनस्वास्थ्यको आधारमा। त्यसले गर्दा त्यो एउटा राम्रो उपलब्धि हो भने र क्रमिक रूपमा हामीले जुनसुकै खोपमा पनि हाम्रो एचिभमेन्ट चाहिँ 80% माथि नै छ, कुनैमा चाहिँ 90 भन्दा पनि धेरै माथि पनि देखिन्छ, 100को हाराहारीमा पनि छन्। त्यो हेर्दाखेरि त्यो राम्रो खोपमा, किनभने अपनत्व बढेको छ। यसमा हामीले अहिले जुन अभियान चलाउँदा पनि हामीले पूर्ण रूपमा यो अभियान चाहिँ स्थानीयको भरमा छ। किनभने अभियान कसरी चल्छ भने प्रत्येक वाडाको महिला स्वयंसेविकाहरूले नै यो जुकाको औषधि, भिटामिन ए र माइक्रोन्युट्रिएन्ट पाउडर वितरण गर्नुहुन्छ। उहाँहरूसँग लाइन लिस्टिङ हुन्छ, भनेको कति बालबालिका त्यो वाडामा अथवा त्यो पालिकामा छन् भन्ने उहाँहरूसँग हुन्छ। त्यसको आधारमा उहाँहरूले सबैलाई वितरण गर्नुहुन्छ। पहिलो दिन उहाँहरूले स्वास्थ्य संस्थामा अथवा विद्यालयमा अथवा केन्द्र जहाँ तोकिएको छ त्यहाँबाट वितरण गर्नुहुन्छ बालबालिकालाई भने दोस्रो दिन चाहिँ छुटेकाहरूलाई घर दैलो कार्यक्रमको रूपमा चाहिँ दिनुहुन्छ। त्यसले गर्दा त्यो एकदमै प्रभावकारी छ। तर हिजो पनि महिला स्वयंसेविकाहरूले गर्नुहुन्थ्यो, आज पनि उहाँहरू मार्फत नै गएको छ। त्यसमा त्यसको मोनिटरिङ अथवा त्यसको चाहिँ निगरानी गर्ने काम चाहिँ प्रत्येक तहबाट हुन्छ। त्यसले गर्दा त्यो एकदमै स्ट्रङ पार्ट हो। अर्को एउटा अब चुनौतीको रूपमा चाहिँ त्यो हामीले सधैँ स्वास्थ्यमा देखेको चुनौती भनेको तथ्याङ्क र रिपोर्टिङ, रेकर्डिङ र रिपोर्टिङ चाहिँ हो। रेकर्डिङ पनि हुन्छ तर रिपोर्टिङ समयमा नभइदिने चाहिँ एउटा त्यो च्यालेन्ज चाहिँ अहिले पनि वर्तमान छ। त्यो सङ्घीयता आएपछि मात्रै होइन कि पहिले पनि थियो, अहिले पनि छ, जुन समयमा रिपोर्टिङ नभइदिने, जसले गर्दा तपाईँले अहिले मसँग तथ्याङ्क माग्नुभयो आज 20 गते कति चाहिँ बालिक प्रतिशत बालबालिकाले पाए खोप भन्यो भने म तपाईँलाई अहिले भन्न सक्ने अवस्थामा छैन। त्यो समस्या चाहिँ अझ पनि छँदैछ। अलिक बढेर गएको थियो बिचमा, अहिले बिस्तारै अलिकति कम चाहिँ हुँदैछ यो संहितापछि। तर तथ्याङ्क क्याप्चर चाहिँ हामी गर्छौँ, तर त्यसलाई सम्बन्धित निकायमा प्रेषण गर्ने काम, सम्प्रेषण गर्ने काम चाहिँ अझ पनि चुनौती छ। त्यो चुनौती छँदैछ। र कार्यक्रम लाँदाखेरि यस्तो कार्यक्रम हामीले लागेको कार्यक्रममा चाहिँ सबैको एकदमै 100% हामीलाई सहयोग छ र अपनत्व पनि देखिन्छ। किनभने बालबालिका त त्यही समुदायमा हो, त्यही कम्युनिटीमा हो, त्यही वाडाको महिला स्वयंसेविकाले को गर्भवती भयो, कसको बालबालिका भए, प्रत्येक तथ्याङ्क उहाँहरूसँग हुने हुनाले यो खुवाउनलाई पनि, यो कार्यक्रम अभियान लानलाई पनि सजिलो चाहिँ छ।
अघि जुन चुनौती तपाईँले छ भन्नुभयो, काम हामी गर्छौँ तर त्यसको रेकर्ड समयमा नपुगिराखेको भनेर, त्यसको तत्काल हामीले गर्न सक्ने केही छ, भोलिका दिनमा म गर्छु भन्ने नै लाग्छ कि अथवा यो अलि यो लामो समयसम्म यस्तै रहने स्थिति छ कुनै कारण?
होइन, यसमा अहिलेको समयमा, अहिलेको यो बदलिँदो परिस्थितिमा हामीले एउटा एकदमै महत्त्व र अहिलेको युग नै जो डिजिटल हेल्थ भन्नु, डिजिटल स्वास्थ्यको युगमा हामी प्रवेश गरिसकेका छौँ, विश्व प्रवेश गरिसक्यो, हामी त्यसमा नगइकन हुँदैन, हामी त्यसमा जाँदै पनि छौँ, के हदसम्म हामीले गरेका छौँ। त्यसैले यो डिजिटाइजेसन, डिजिटल युगमा हामी जब प्रवेश गर्छौँ र हरेक कुरा हाम्रो तथ्य तथ्याङ्कहरू चाहिँ डिजिटलाइज हुन्छन्, त्यसपछि हामी यो सजिलै रूपमा गर्न सक्छौँ। अब त्यो गर्नेलाई, त्यो प्रविधिको लागि प्रविधि मैत्री व्यक्ति, ह्युमन रिसोर्स, वर्कफोर्स पनि चाहियो र प्रविधि पनि हामीसँग चाहियो, किन त्यो अलिकति खर्चिलो पनि छ। त्यो किसिमको प्रविधिको लागि चाहिने औजार उपकरणहरू त्यसको लागि सबै कुराले गर्दाखेरि त्यसमा हामी प्रवेश गर्यौँ। यो खासै गाह्रो पनि छैन र बिस्तारै यो हुँदै पनि छ र हुन्छ पनि। हिजो अस्तिसम्म हामी सबै ढड्डामा कागजमा मात्रै रेकर्ड राख्थ्यौँ भने अहिले त ठ्याक्कै अनलाइन नै ठ्याक्कै सफ्टवेयरमा चाहिँ पालिकाले दिएको कुरा केन्द्रले पनि पाउन सक्ने अवस्था जुन छ, त्यसै गयो भने यो चाँडै गर्न सकिन्छ र त्यो हुन्छ। त्यसमा पनि हाम्रो पहल छ, त्यसमा पनि हामी छलफलमै छौँ।
अब जस्तो बालबालिकालाई पोसिलो खानेकुरा खुवाइएको छ, अब अभिभावकलाई त्यस्तो लाग्यो, यद्यपि त्यो भ्रम पनि हुनसक्छ, त्यसकारणले छुटे पनि खास डराउनु पर्दैन अथवा यस्तो खोप अथवा भिटामिन एमा सहभागी हुनको लागि यदि कोही त्यस्तो अभिभावकले व्यवस्था गर्नुहुन्छ भने यो के कारणले खतरा हो?
पहिलो कुरा त मेरो यहाँहरूको मिडिया मार्फतबाट के चाहिँ म अनुरोध गर्छु प्रत्येक अभिभावकलाई भने त्यो व्यवस्था नगरौँ। यो अभियान सरकारले चलाएको छ भने केही तथ्य र विज्ञानको आधारमा नै चलाएको, त्यसलाई चाहिँ मनन गरिदिउँ र सरकार यहाँहरूको घरमा दैलोमा पुगेर अभियान चलाएकोमा त्यसलाई चाहिँ यहाँहरूले साथ सहयोग चाहिन्छ। यहाँहरूले नबिर्सिकन, किनभने हामीले हरेक क्षेत्रमा हरेक मिडियाबाट यो सूचना सम्प्रेषण रेडियो, छापा, टिभीबाट गरिरहेछौँ, धेरै पहिलेदेखि हामी गर्छौँ। त्यसले गर्दा त्यो सन्देशलाई यहाँहरूले अलिकति मनन गरिदिनुहोस् र आफ्नो बालबालिकालाई हामीले तोकेको अभियानको समयमा सेवन गर्नुहोस्। कथाचित छुट्यो, बच्चा बिरामी नै अरू कारणले बिरामी छ, उसले त्यो कुरा गर्न पाएन, कतै छ भने नजिकको स्वास्थ्य संस्था, महिला स्वयंसेविका र स्वास्थ्य संस्थाको सम्पर्कमा यो अभियान छुटे पनि त्यो औषधिहरू सेवन गर्न यहाँले सक्नुहुन्छ। त्यो भिटामिन ए र जुकाको औषधि र माइक्रोन्युट्रिएन्ट पाउडर चाहिँ यहाँले सेवन गर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने यहाँहरूको बालबालिकालाई जुन रोगसँग लड्ने क्षमता पनि यसले वृद्धि गर्ने हुनाले यहाँहरूलाई नै सहयोग हुने हो। बालबालिका निरोगी हुनु भनेको भविष्यको कर्णधारले धेरै कुराहरू गर्छ, उसको अध्ययनमा पनि सहयोग हुन्छ। अभिभावकलाई पनि बच्चा बिरामी भएन भने एकातिरको खर्च, एकातिरको जुन तनाव हुन्छ त्यसबाट पनि छुटकारा पाउन सकिन्छ। त्यसले गर्दा यसलाई अभियानमै सकभर हामी अभियानलाई चाहिँ सदुपयोग गरौँ। सकिएन कथम कदाचित चाहिँ काबु बाहिरको परिस्थिति आइपुग्यो भने त हाम्रा नियमित रूपमा हाम्रो स्वास्थ्य संस्था, महिला स्वयंसेविकाको सहयोग स्वास्थ्य संस्थाबाट यो सेवन गर्न सकिन्छ, त्यसलाई पनि उपयोग गरौँ भन्ने म आग्रह गर्न चाहन्छु।
5 वर्षभन्दा मुनिको बालबालिकालाई यो खुवाइँदैछ, कुनै कारणवश 5 वर्षभन्दा माथिको बालबालिकाले पनि सेवन गरेको अवस्थामा डराउनु पर्ने अथवा दिन नहुने त्यस्तो खालको के हो कि होइन?
यो भिटामिन ए, जुकाको औषधि र माइक्रोन्युट्रिएन्ट 5 वर्षभन्दा माथिकोले सेवन गर्न हुँदैन भन्ने कहीँ पनि छैन। तर 5 वर्षसम्म हाम्रो बाल मस्तिष्कको डेभलपमेन्टको कुरा उसलाई अरू समयभन्दा त्यो समयमा बढी सङ्क्रमण हुन सक्ने र यसले सङ्क्रमणलाई सँग लड्ने क्षमता नै बढाउने हुनाले चाहिँ त्यो समयलाई तोकेर नै विज्ञानकै आधारमा यो उमेर समूह र यो औषधि आएको प्रयोगमा यो विश्वले र यो विज्ञानले पुष्टि गरेको तथ्य भएको हुनाले त्यसपछि पनि खान मिल्छ आवश्यकताको आधारमा। किनभने 5 वर्षभन्दा मुनि जुन किसिमको हामीले खाना, पूरक खाना हामीहरू चाहिँ 6 महिनासम्म आमाको दुध मात्रै दिन्छौँ, त्यसपछि पूरक खानामा हामी जान्छौँ र त्यसपछि मात्रै हामी बिस्तारै हाम्रो खानाको खुराकहरू बढ्दै जान्छ। सुरुमा हामीले जसरी दिन्छौँ त्यो हेर्दाखेरि त्यो पोषणको आधारमा नै यसलाई हामीले अहिले क्याम्पेनको रूपमा 5 वर्ष मुनिसम्म राखेको, 5 वर्षसम्मको आयुमा राखेको हो। तर पोषणको कुनै अरू कारणले पनि कमी भयो भने 5 वर्ष होइन कुनै पनि उमेर समूहले भिटामिन ए, माइक्रोन्युट्रिएन्ट पाउडर र जुकाको औषधि सेवन गर्न सकिन्छ। If indicated भन्छौँ हाम्रो भाषामा, आवश्यकता पऱ्यो भने स्वास्थ्य कर्मीको सल्लाहले जुनसुकै उमेरसम्म खायो भने कुनै बाधा छैन।
कुराकानीको करिब अन्तमा आउँदै गर्दाखेरि अहिले पनि कतिपय समुदायका व्यक्तिहरू अस्थायी साधनको प्रयोगको बारेमा, विभिन्न खोपको बारेमा अथवा यस्ता विभिन्न जुन भिटामिन ए लगायतका थोपाहरू खुवाउँदाखेरि एक प्रकारको भ्रम पनि कतै कतै हामी सुन्छौँ। जस्तो अस्थायी साधन प्रयोग गर्यो भने बच्चा नहुँदाखेरि त्यो समुदायको दबाब प्रभावले अर्कै एउटा बाध्यता सिर्जना गरिराखेको अवस्था यताकता सुनिन्छ। एउटा निर्देशकको रूपमा आउँदै गर्दाखेरि मैले त्यता पनि केही गर्न सकेँ भने मेरो कार्यकालमा चाहिँ राम्रो गरेको मध्येमा एउटा बुँदा थपिन्थ्यो भन्ने त्यस्तो केही लाग्छ कि, अथवा पहिले उहिले सुनेको भन्दा अहिले धेरै कुराहरू सुधार भइसक्यो, थप काम गर्नुपर्ने छैन?
यो अन्धविश्वास भन्ने कुरा हामी नेपालीमा मात्र होइन विश्वभरि नै छ।
हामीले अब अहिले भर्खर कोभिडलाई लगभग लगभग जित्यौँ भन्नुपर्छ। कोभिडको महामारीको बेला पनि खोप नलगाउने हामी नेपाली भाग्यमानी हौँ, बेलैमा हामीले खोप लगायौँ, तर धेरै विकसित राष्ट्रमा खोपको विरुद्ध नारा नै चल्यो, जुलुस नै भयो, खोपै लाएनन् पनि, त्यसको समस्याहरू आए। त्यसले गर्दाखेरि यी अन्धविश्वासहरू यदा कदा छन्, अहिले पनि पूर्ण रूपमा निर्मूल भएको छैन। तर कम्पेरिटिभली पहिलेको तुलनात्मक रूपमा हामीले हेर्दाखेरि हाम्रो ज्ञान, हाम्रो अवेरनेस अथवा हाम्रो त्यो सूचनाको पहुँचको आधारले धेरै कम भएको छन्, धेरै न्यूनीकरण भएको छन्। त्यसले गर्दा त्यो अन्धविश्वासमा अझ पनि त्यसलाई शून्यमा पुर्याउन सकिएको छैन। अझ पनि त्यो अन्धविश्वास सर्टेन कम्युनिटीमा, क्लस्टरमा, सर्टेन समुदायमा, सर्टेन व्यक्तिमा अझ पनि छ। त्यसलाई न्यूनीकरण गर्न जरुरी छ। त्यो हामीले एक किसिमको कम्युनिकेसन स्ट्राटेजीको रूपमा अथवा हाम्रो विशेष कार्यक्रममा, विशेष क्लस्टरमा त्यो अध्ययन गरेर हाम्रो जुन फाइन्डिङ्सको आधारमा त्यहाँ गर्नुपर्ने छ, अझ पनि शून्य पुगेको छैन, अझ पनि गर्ने काम छ र त्यसमा पनि हामी काम त गर्छौँ नै।
समयको लागि, कुराकानीको लागि धेरै धन्यवाद सर।
हस्, धन्यवाद यहाँलाई पनि।
यो सँगै आजलाई सीआईएन संवादको समय सकिएको छ। आजको सीआईएन संवादमा विशेषतः सरकारले बेला बखत लगाइरहने खोप र दिने विभिन्न प्रकारका भिटामिन ए लगायतका जुन पूरक आहारको प्रसङ्ग छ, यसमा अहिलेसम्म भइरहेको प्रगति विवरण, गरिएका कार्यक्रम र सुधार्नुपर्ने पाटो र पक्षका बारेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर मदन कुमार उपाध्यायसँग कुराकानी गऱ्यौँ। अर्को संवादमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार।